भक्तजन, अब भने आफ्नो हातमा फुलपाती लिनुहोला। सर्वप्रथम हामी जगतजननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गर्दछौँ। त्यसपछि कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को। हे मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति नाम गरेका प्रजापति भए। तिनकी वीरणी नामकी स्त्री थिइन्। तिनी कस्ती? अत्यन्त साध्वी पतिव्रता स्त्री थिइन्। वीरणी गर्भवती थिइन्। 10 मासपछि एउटी कन्याको प्रादुर्भाव भयो। ती कन्या कस्ती? हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त, पद्मपत्रको जस्तो नेत्र भएकी, अरुण उदय हुँदा जस्तो वर्ण हुन्छ त्यस्तै स्वरूप भएकी त्यस्ती कन्या, अझ चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी त्यस्ती परम सुन्दरी कन्या आफ्नो घरमा जन्म लिएको देखेर दक्ष प्रजापति मनमा अत्यन्त आनन्द मान्दै आफ्नो गुरु पुरोहितद्वारा उनको जातकर्माले सम्पूर्ण संस्कार गर्दछन्। तत्पश्चात गुरु पुरोहितले पनि ज्योतिष शास्त्र अनुसार गणना गरेर दक्ष प्रजापतिलाई सम्बोधन गर्दै भन्छन्, हे दक्ष, तिम्रो यी जो कन्या छिन् यिनी सती देवीको नामले जगतभर प्रख्यात हुनेछिन्। गुरु पुरोहितको यस्तो आनन्द लाग्ने वचन सुनिसकेपछि मनमा हर्ष मान्दै दक्ष प्रजापतिले गुरु पुरोहितलाई दान दक्षिणा द्रव्य भोजन आदिद्वारा प्रसन्न बनाई त्यहाँबाट बिदा गरिदिए। अनि गुरु पुरोहितहरू पनि आफ्नो आश्रममा जानुभयो। हे मुनि, यो सम्पूर्ण वृत्तान्त अत्यन्त लामो छ। क्रमशः वीरणीको गर्भबाट 33 कोटी कन्याको प्रादुर्भाव भयो। ती 33 कोटी कन्या अन्ततः 33 कोटी देवतालाई कन्यादान दिएर दक्ष प्रजापतिले आफ्नो पितृत्वको कार्यभार वहन गरे। यसै बीचमा अगस्त्य मुनि भगवान स्कन्द कुमारसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, जो 33 कोटी देवताका 33 कोटी कन्या छन्, ती कन्याहरूको प्रादुर्भाव कसरी भयो र ती 33 कोटी देवतालाई दक्ष प्रजापतिले 33 कोटी कन्यादान कसरी दिए? हे प्रभु, मलाई सम्पूर्ण वृत्तान्त सुनाउनुहोस्। यस प्रकार अगस्त्य मुनिको वचन सुनिसकेपछि भगवान स्कन्द कुमार गदगद भई भन्न थाल्नुहुन्छ, हे मुनि, तिमी सावधानपूर्वक सुन। एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भई सभा गर्न थाले र एक आपसमा भन्दछन्, हे देवता हो, हाम्रा स्त्री छैनन्, हामीलाई स्त्री कसले देलान्? विचार विमर्श हुँदाहुँदै दक्ष प्रजापतिका 33 कोटी कन्या छन् भन्ने कुरा पनि त्यहाँबाट निस्कियो। त्यसपछि ती 33 कोटी कन्यासँग 33 कोटी देवताको विवाह गर्ने निर्णय त्यो सभाले लियो। परन्तु लमीको रूपमा दक्ष प्रजापतिको सदनमा कसलाई पठाउने, हाम्रो लागि कन्यादान कसले मागिदिने भन्दा देवताहरूका ऋषि देवर्षि नारदलाई त्यहाँबाट दक्ष प्रजापतिको सदनमा लमीको रूपमा पठाइयो। यता देवर्षि नारद पनि अत्यन्त प्रसन्नताका साथ दक्ष प्रजापतिको सदनमा पुग्नुभयो। दक्ष प्रजापतिले जब देवर्षि नारदलाई देखे तब यथोपचारले स्वागत सत्कार गरी उच्च आसनमा बसालेर दक्ष प्रजापतिले सम्बोधन गर्दै भने, हे देवर्षि, हजुर यो दक्षको सदनमा के कारणले पाल्नुभयो? हजुरको आगमनको कारण के हो, मलाई बताउनुहोस् भन्दा देवर्षि नारदले देवताको कार्य सिद्धिको निमित्त आएको हुँ भन्ने सम्पूर्ण वृत्तान्त श्रवण गराउनुभयो। हे दक्ष, 33 कोटी देवताले 33 कोटी कन्याका साथ विवाह गर्ने विचार राखेका छन्। तिम्रा 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान देऊ। यति सुनिसकेपछि दक्ष प्रजापति पनि अत्यन्त प्रसन्नताका साथ देवर्षि नारदलाई सम्बोधन गर्दै भन्दछन्, हे प्रभु, यो त अत्यन्त उचित कुरा हो। मेरा 33 कोटी कन्या म 33 कोटी देवतालाई दिने भए, परन्तु हे प्रभु, ती कन्याहरूमा जो जेठी पुत्री सतीदेवी छिन् तिनलाई भने म कन्यादान दिन सक्दिनँ, किनभने मेरा पुत्र छैनन्। त्यसकारण हे प्रभु, म सतीदेवी बाहेक अरू 33 कोटी कन्या म 33 कोटी देवतालाई कन्यादान दिई पठाउँछु। त्यसकारण यथोचित समयमा हजुरहरू पाल्नुहोला र म हजुरहरूलाई 33 कोटी कन्यादान दिएर म हजुरलाई प्रसन्नताका साथ बिदा गर्नेछु। यति दक्षका वचन सुनिसकेपछि मनमा आनन्द मान्दै हवस् त भनी देवर्षि नारद देवलोकतर्फ लाग्नुभयो। उता देवलोक पुगिसकेपछि देवताहरूलाई दक्षसँग भएका सम्पूर्ण वृत्तान्त सुनाउनुभयो र देवताहरू पनि अत्यन्त प्रसन्न भए र त्यो समय पनि आयो। 33 कोटी देवताहरूले 33 कोटी कन्यादान प्राप्त गरे। यो सम्पूर्ण वृत्तान्त भगवान शिवजीले थाहा पाउनुभयो र मनमा नै चिन्ता गर्न थाल्नुभयो, यी 33 कोटी देवताले मलाई नसोधेर विवाह गरे, म देवताका स्वामी भएर पनि आज मेरो अपमान भयो। के कसो कारणले मलाई यिनीहरूले खबर गरेनन्? म कैलाशको अधिपति भएर पनि मेरा स्त्री छैनन्। मलाई स्त्री कसले कन्यादान देला? यसरी नै चिन्ता गरिरहनु भएको थियो। अन्ततः ध्यान दृष्टिले हेर्दा दक्षकी जेठी पुत्री सतीदेवी बाँकी रहेछन्। अब म ती सतीदेवीलाई नै माग्न जान्छु भनेर भगवान भोले बाबा दक्षको सदनतर्फ लाग्नुभयो। दक्ष प्रजापतिले पनि महादेव आएको टाढैबाट देख्यो र नाक खुम्च्याउँदै भन्न थाल्यो, ए वीरनी, सुन त, त्यो महादेव कुन कारणले यहाँ आएछ भनेर यस प्रकार अनादरपूर्वक अगाडि नै भाव उसमा रह्यो र महादेवलाई आफ्नो कोठातिर बोलाउन थाल्यो। महादेव त किन आइस, के कारणले आइस, त आइज माथि आइज भनेर दक्षले महादेवलाई अपमानपूर्वक बोलायो। भगवान भोले बाबा, भगवान पनि केही नबोलेर जानुभयो। दक्षले महादेवसँग सोध्यो, ए महादेव, त के कसो कारणले यहाँ आइपुगिस् भन भनेर दक्षले भन्दा महादेव प्रसन्नताका साथ भन्नुहुन्छ, हे दक्ष, तिम्रा कृपाले 33 कोटी देवताहरूले 33 कोटी कन्या पाएका रहेछन्। अब तिम्री जेठी पुत्री सतीदेवी बाँकी रहेछन्, ती कन्या मलाई देऊ, सतीदेवीको कन्यादान मलाई गर। सतीदेवीको लागि म योग्य पनि त छु, त्यसकारण हे दक्ष, तिम्री जेठी पुत्री मसँग विवाह गरिदेऊ। यस प्रकार महादेवको वचन सुनिसकेपछि दक्षले अत्यन्त क्रोधपूर्वक अपमानपूर्ण वचन भन्न थाल्यो, ए पापिष्ट महादेव, मेरी सतीदेवी तेरो योग्य कसरी भई होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाउने, बाघको छाला ओढेर डमरू त्रिशूल बजाई यत्र तत्र घुम्ने, त कस्तो भने विष भाङ धतुरो खाएर उन्मत्त भई हिँड्ने, भूत प्रेत लिई मसानमा विचरण गर्ने, त दिगम्बर देख्दैमा घिन लाग्ने, त जस्तोलाई मैले मेरी पुत्री कसरी दिउँ? ल एउटा कुरा भन् त, त यस्तो घिनलाग्दो व्यक्ति मेरी पुत्रीको लागि कसरी योग्य वर भयो? यस प्रकार अपमानपूर्ण वचन भन्दै दक्षले महादेवलाई अपमानपूर्वक त्यो सदनबाट धकल्दै धकल्दै निकालिदियो। अनि महादेव पनि दक्षलाई सम्बोधन गर्दै भन्नुहुन्छ, सिधै दिन्न भयो भने त भइगयो नि, यसरी अपमान नै गर्नुपर्दछ? यस प्रकार महादेव आफ्नो धामतिर लाग्दै हुनुहुन्थ्यो। बिचमा वैकुण्ठ धाम पर्यो र मेरो कार्य विष्णुले सिद्ध गर्नेछन्, त्यसकारण म विष्णुको समीपमा जान्छु भनेर भगवान भोले बाबा भगवान विष्णुको धाममा पुग्नुभयो र भगवान भोले बाबा आएको देखेर भगवान विष्णु अत्यन्त हर्षका साथ महादेवको यथोपचारले स्वागत सत्कार गरी उच्चासनमा राखेर प्रश्न गर्नुहुन्छ, हे महादेव, हे प्रभु, हजुर मेरो लोकमा, मेरो धाममा हजुर कसरी पधार्नुभयो, कि कसो कारणले हजुरको आगमन भयो, मलाई बताउनुहोस् भन्दा भगवान भोले बाबा भन्नुहुन्छ, हे विष्णु, दक्षको कृपाले 33 कोटी देवताले 33 कोटी कन्या प्राप्त गरेछन्। अब म कैलाशको अधिपति भएर पनि मेरा स्त्री छैनन्, त्यसकारण मलाई कन्यादान कसले देला? ध्यान दृष्टिपूर्वक हेर्दा दक्षकी जेठीपुत्री सतीदेवी बाँकी रहेछन्। म उनको हात माग्नको निमित्त दक्षको सदनमा गएको थिएँ, दक्षले मलाई विभिन्न अपमानपूर्ण वचन भनेर मलाई त्यहाँबाट हेला गरेर पठाइदियो। त्यसकारण म तिम्रो समीपमा आएको छु। हे विष्णु, मेरो कार्य सिद्धि गर। भगवान विष्णु पनि मुस्कान दिँदै भन्नुहुन्छ, हे महादेव, हे प्रभु, हुन्छ म हजुरको कार्य सिद्धि गर्नेछु। जबसम्म म आउँदिनँ तबसम्म हजुर यहीँ बस्नुहोला, हजुर यहीँ विराजमान भइबक्सुस्। म दक्षको सदनमा गएर कन्यादान मागेर आउनेछु। तब भगवान विष्णु दक्षको सदनतर्फ लाग्नुभयो र दक्षले भगवान विष्णु आएको देखेर यथोपचारले स्वागत सत्कार गरेर उच्च आसनमा बसालेर भगवान विष्णुलाई सम्बोधन गर्दै भन्दछन्, हे प्रभु, हे भगवान, हजुर मेरो यो सदनमा के कसो कारणले पाल्नुभयो, आज्ञा होस् भनेर दक्षको वचन सुनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष, तिम्रा कृपाले 33 कोटी देवताले 33 कोटी कन्यादान प्राप्त गरेछन्। म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिम्री जेठी पुत्री सतीदेवी बाँकी रहिछन्, त्यसकारण ती सतीदेवीको हात म माथि सुम्पियौ। म सतीदेवीको कन्यादान प्राप्त गरेर प्रसन्न हुनेछु। यस प्रकार भगवान विष्णुको वचन सुनिसकेपछि दक्षले खेदपूर्वक अलि विषादपूर्वक भन्न लाग्यो, हे भगवान, हजुरको कुरा त सही हो, परन्तु मेरा पुत्र छैनन्। त्यसकारण यो धन सम्पत्तिको भोग कसले गर्ला भनेर मैले सतीदेवीको कन्यादान कसैलाई दिएको थिएन। परन्तु बाचामा बाँधिएको कारण, बाचामा हारिसकेको कारण हे प्रभु, म मेरी जेठी पुत्री सतीदेवीको हात म हजुरमाथि सुम्पिनेछु। यथोचित समयमा हजुर पाल्नुहोला, म हजुरलाई कन्यादान दिई पठाउनेछु। यस प्रकार दक्षको वचन सुनिसकेपछि मनमा आनन्द मान्दै भगवान विष्णु आफ्नो धामतर्फ लाग्नुभयो। उता महादेव भगवान विष्णु कहिले आउलान् भनेर पर्खिरहनु भएको थियो र भगवान विष्णु आएको देखेर महादेव मनमा हर्ष मान्दै भगवान विष्णुलाई भन्नुहुन्छ, हे विष्णु, तिमी गएको कार्य के कसो भयो? दक्षले माने कि मानेनन्? दक्षको कस्तो व्यवहार रह्यो? यस प्रकार महादेवको वचन सुनिसकेपछि उता भगवान विष्णु भन्नुहुन्छ, हे भगवान, मैले सतीदेवीको कन्यादान त मागे, परन्तु मैले आफ्नै लागि मागेको छु। हे प्रभु, कन्यादान लिने दिने समयमा हजुर त्यहीँ पाल्नुहोला। म दक्ष र वीरणीको आँखा छलेर म कन्यादान हजुरको हातमा पारिदिनेछु। हजुर भिक्षुक रूप सन्यासीको रूपमा हजुर त्यहाँ पाल्नुहोला र भन्नुहोला, हे विष्णु, मलाई भोक लागिरहेको छ, म टाढाबाट आएको हुँ, मलाई थकान लागिरहेको छ, त्यसकारण मलाई भिक्षा देऊ। यदि मलाई भिक्षा नदिई कन्यादान लिएमा, कन्यादान दिएमा, कन्यादान लिने दिने दुवैलाई म श्राप दिनेछु। यति भन्नुहोला र म हजुरलाई भन्नेछु, हे भिक्षुक, तिमी मेरो समीपमा आएर बस, म तिमीलाई कन्यादान पश्चात भिक्षा दिनेछु। कन्यादानको लग्न छुट्नै लाग्यो, त्यसकारण हे भिक्षुक, रिसानी माफ होस्, तिमी मेरो समीपमा आएर बस, कन्यादान पश्चात म तिमीलाई भिक्षादान दिई प्रसन्नताका साथ बिदा गरौँला। यस प्रकार म हजुरलाई बिन्ती बिसाउनेछु। त्यसपछि आँखा छलेर म हजुरलाई सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु।
यस प्रकार भगवान विष्णुको वचन सुनिसकेपछि भगवान महादेव पनि हवस् त भनी मनमा आनन्द मान्दै आफ्नो धामतर्फ लाग्नुभयो। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी-व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयः। भक्तजन, यस प्रकार आजको कथा प्रसङ्गलाई यहीँ बिट मार्छौँ। तत्पूर्व भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसको लागि आआफ्नो हातमा केही फुलपाती लिनुहोला र एकचित्त भई भगवतीको चरण कमलको स्मरण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता को, श्री शाम्ब सदाशिव भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, वैदिक सत्य सनातन धर्म को जय।